धेरै मिस गरिरहेको थिएँ, फेरि भेट्न पाएँ। मेरो कविताको शीर्षक हो चित्र बनाउने कवि। यो कवितामा तपाईले एउटा सनकी कवि भेट्न सक्नुहुनेछ जो यति बेला कविता लेख्न छोडेर चित्र बनाउँदैछ। ल हेर्नुस् न, ल हेर्नुस् न, उसले आमाको निधारको रातो टिकोलाई निधारमा नराखेर ट्राफिक सिग्नलको खम्बामा लगेर राखिदियो र जिन्दगीको जाम लामो पारिदियो। आमाको गलाको मङ्गलसूत्रलाई हथकडी जस्तै बनाइदियो। आमाको धोतीको फेरो मजरीको खम्बामा बेरिदियो र भन्यो, हामीहरू उत्तर आधुनिक समयमा छौँ। अर्को अचम्मको हरकत, हातमा माइक समातेका बा बनायो, एउटा ठुलो तुलमा महिला दिवस देखायो र देखायो बाको दिमागभित्र मडारिरहेका हिंस्रक चित्रहरू। गरिबीलाई उसले केही गरेन, गरिबीलाई उसले केही गरेन। मालाले छोपिएको मान्छे बनायो, जसको बनायो चम्किलो अनुहार, भव्य महल, सुकिला पोसाक, मिठो आहार, अलौकिक विहार, आकर्षक ठाँटबाँट र भन्यो चित्रकलाको अर्थ सिधा हुँदैन। युद्धलाई उसले यति भयानक देखाइदियो कि सुनसान गाउँको एउटा घरमा सकी नसकी गोठमा किलो ठोक्दै गरेका वयोवृद्ध, पिँढीमा अचेत पल्टिरहेको सन्तान, त्यही सन्तानको स्याहार गर्न खटिरहेकी आमा, सानो घर र घर वरिपरि पहिरो, आँगनमा वर्षाको भलले बनाएको गल्छेडो र अलि परबाट ठाँटिँदै आइरहेका माननीय। के देखाउन खोजेको होला उसले? के देखाउन खोजेको होला उसले? चल्लालाई चारो खुवाउँदै गरेको ढुकुर बनायो, त्यसको सिधा माथि उडिरहेको गिद्ध बनायो र नजिकै देशको नक्सा बनायो। उसले बनायो आमाको काखबाट उठेर कागजको हवाईजहाज बनाउँदै गरेको बालक, उसको हातबाट उडेको जहाज, सोही जहाजसँगै उडेको बालक मन र नफर्किएका बालक र जहाज पर्खिरहेका बाआमा। के बुझाउन खोजेको होला उसले? रगताम्य चेलीको स्केच सपाट बनायो। रगताम्य बनाउनेको स्केच भने रगताम्य बनाउनेलाई नै बनाउन छोडिदियो, जसले बनायो आफ्नो धुमिल अनुहार र बनाइदियो त्यही अनुहारले अपराधी खोजिरहेको दृश्य। यस्ता विभिन्न चित्रहरू एउटै बसाइमा बनाएको उसले आफ्नो चित्र भने एउटै बनाएन र सबै पेन्टिङहरूको मुनि लेख्यो death of the author. Thank you.